अहिले चाहिँ कतिको टर्चर हुनुहुन्छ?
म अब के उसको अहिले उसको दिमागमा के चलिरहेछ, अब म के गरौँ, म कसरी के गरौँ, अब म
होइन त्यति
हो।
आफैलाई कन्फ्युज भइरहेछ पनि दुइटै।
यो केटा पनि
अनि त्यही माथि डर लाग्दो भनेको चाहिँ हाम्रै समुदायको मान्छे के दुश्मनी रहेछ।
हो।
सब।
खास गरी मैले हेर्दा बेला चाहिँ होइन, उसलाई चाहिँ एकदमै भड्काइरहेछ मान्छेले।
उहाँसँग
भइरहेछ।
केही कुरा सोध्नु छ भने सोध्न सक्नुहुन्छ।
हो। सोध्नु, मसँग राम्रोसँग सोध्नु, तपाईँले यो स्थानमा आउँदा बेलामा कति सङ्घर्ष गर्नुभयो के सोध्नु।
म बोल्नै सक्दिनँ क्या, मुडै चेन्ज हुन्छ।
मुडै चेन्ज हुन्छ है, दुःख लाग्छ कि स्लिप भयो?
होइन, उहाँलाई अहिले पनि अनकम्फोर्टेबल फिल भइरहेछ। किन भन्नु न, किनकि उहाँ आफै कन्फ्युजनमा हुनुहुन्छ।
त्यस्तै लाग्यो मलाई पनि।
हो कि भन्नु न, उहाँ आफै पनि कन्फ्युजनमा हुनुहुन्छ कि म के हुँ, म को हुँ र के गर्नु, कि मैले अब भविष्यमा के गर्नुपर्छ भन्ने उहाँ आफै कन्फ्युजनमा भइरहेछ। ट्रोल हेरेको थिएँ एउटा, टिकटकले पनि राखिदिएको छ, मैले हेरेको छु र फेसबुकमा पनि राखिदिएको छ। उहाँले चाहिँ के भन्नुभएको थियो भन्नाले, मेरो बोयफ्रेन्ड 7 वर्ष भयो भनेर तपाईँले इन्टरभ्यू लिनुभएको छ एउटा उसमा, 7 इयर्स।
तपाईँ पुरै यसरी खुलेर आउनु भएको थिएन होइन, तपाईँ बोल्न पनि सक्नु भएको थिएन। अब इन्टरभ्यू गर्दा गर्दा चाहिँ तपाईँलाई बोल्ने बानी पनि भएको जस्तो लाग्यो। कतिको गाह्रो हुन्छ आजकल चाहिँ इन्टरभ्यू दिनको लागि?
टोलमा त्यति हेर्दिनँ।
हेर्नुहुन्न है?
फेसबुकमा साथीहरू पठाइरहेको छ, कति ब्लक गरेको हुन्छु त तै पनि पठाउँछ।
फेसबुकमा आउँछ नि, पुरै आइरहेको हुन्छ नि त। पठाउने साथीहरूलाई ब्लक गर्नुहुन्छ कि?
पठाउने साथीलाई पनि के गर्ने भनेर त्यो त अब हेर्नै पर्छ। अब काममा पनि ध्यान दिनु पर्यो।
आफ्नो के कर्तव्य छ त्यो आफूले उ गर होइन।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
ओके, निकेश र हटिनटी अनुपमलाई स्वागत छ।
Thank you so much.
Thank you.
के छ हालखबर?
ठिक छ।
आज हामी निकेश र हटिनटी पहिलोपल्ट इन्टरभ्यू कुरा गर्न गइरहेका छौँ होइन।
हजुर।
निकेशले चिन्नु भएको थियो अनुपमलाई?
अस्ति न के अरे आशिकको एनिभर्सरीमा।
एनिभर्सरीमा चिन्नु भएको थियो, त्यहाँदेखि अगाडि थाहा थियो कि थिएन उहाँ अनुपम श्रेष्ठ भनेर थाहा थिएन अनुपम?
नै।
हजुर, मैले चाहिँ उहाँलाई चाहिँ अब टिकटकमा चाहिँ देखिरहेको हुन्थेँ, अनि त्योपछि पर्सनली चाहिँ भेटेको थिएँ। पर्सनली भेटेको भनेको चाहिँ उहाँलाई चाहिँ मैले आशिक र निरजको चाहिँ एनिभर्सरी, सेकेन्ड एनिभर्सरीमा चाहिँ मैले भेटेको थिएँ। अनि त्यही बेला चाहिँ मैले उहाँसँग बोल्नु कोसिस गरेको थिएँ, तर उहाँ चाहिँ बोल्नु भएन त्यति।
ए
अनि I think उहाँ अलिक नर्भस पनि हुनुभएको थियो होला मलाई देख्ने बित्तिकै, त्यही भएर म त अब ठुलो ज्यानको मान्छे होइन, अनि त्यही भएर उहाँलाई अलिक अप्ठ्यारो भयो होला मसँग बोल्न।
हजुर,
तर म त अप्ठ्यारो चाहिँ मान्नु पर्दैन होइन, because I am very frank, very friendly with all peoples होइन। त्यही भएर त्यसमै भेट भएको हो खास गरी।
के भएको थियो निकेश त्यति बेला बोल्नलाई अलिक डर लाग्यो जस्तो? अब अनुपम त यत्रो मोटो छ होइन।
होइन, त्यो दिनमा कस्तो भयो भने ढिला पनि भएको थियो घर जानलाई, त्यसै कारणले बोल्नु भयो।
ए भनेपछि भेट्न चाहिँ मन थियो है?
अनि यस्तो भयो खास गरी म ढिलो पनि गएँ त्यो दिन, किन म जहाँ पनि एकदमै ढिलो हुन्छु होइन।
ए हजुर, जहिले पनि जहाँ पनि ढिलो पुग्नुहुन्छ।
अनि त्यो बेला एकदमै ढिलो भयो, 9:30 बजी पुग्यो होला म।
हजुर।
जब एन्ड भयो, एन्ड हुँदा चाहिँ म पुगेँ त्यहाँ। अनि उहाँको चाहिँ इन्टरभ्यू चलिरहेको थियो त्यो बेला।
ए
अनि त्यही बेलादेखि मैले उहाँलाई भने पनि तपाईँको टिकटक्सहरू चाहिँ मैले हेरिरहेको छु, फलो गरेर आएको हुन्छु भनेर उहाँसँग कुरा गरेँ। त्यति मात्र भयो। त्यो पछि मेरो इन्टरभ्यू सुरु हुन थाल्यो, त्यो पछि हामी बोल्नै पाएन।
ए ओके,
आज चाहिँ प्रत्यक्ष अब उहाँसँग कुरा गरिरहेको छु, कुनै चिजहरू सेयर गर्छु।
हजुर
I feel so thankful to Rangkhabar Samasta इन्टरटेनमेन्टलाई हामी दुईजनालाई अवसर दिनुभएको छ।
ओके। निकेश अहिले एकदमै धेरै चर्चामा आइराख्नु भएको छ होइन, कतिले त गाली पनि गरिराख्नु भएको छ होइन, कमेन्टहरू पढ्नुहुन्छ कि हुँदैन?
कमेन्ट त खासै त्यति पढ्दिनँ, अलि राम्रो राम्रो हेर्ने हो, नराम्रोलाई वास्ता गर्दिनँ।
नराम्रो चाहिँ हेर्नुहुन्न? तपाईँले टिकटक हेर्नु भएको छ है उसको?
उहाँको हेरेको छु होइन, मलाई कुनै कुनै राम्रो पनि लाग्छ, कुनै कुनै नराम्रो पनि लागिरहेको हुन्छ।
हजुर
किनकि हामी भनेको एउटा यही समाजमा बसिरहेको छौँ होइन, कुनै कुनै अपच चिजले अरूहरूलाई पनि ह्याम्पर हुन्छ होइन।
हजुर हजुर
अनि त्यही भएर चाहिँ यो चिज चाहिँ हामीले टिकटक युजरहरूलाई चाहिँ के अरे सम्झाउनु पर्यो होइन।
हजुर
अनि के भयो भन्नाले अहिले टिकटक युजरहरूले चाहिँ जुन अब अब एकजना आउन पाएको छैन, अर्को आइदिइहाल्ने।
हजुर
अब निकेशजीले उहाँको एक्टिङ गर्नुहुन्छ होइन, उहाँले आफ्नो भूमिका खेलिरहेको, उहाँकै रोल अरूले पनि गरेर अहिले थुप्रै मान्छेहरू ओपनली आयो।
हजुर।
पहिलाको जमानामा त्यस्तो ओपनली थिएन। मेरो जमानामा होइन, म अहिले 33 इयर्स ओल्ड भइसकेँ होइन, 33 इयर्स, 33 इयर्स ओल्ड।
ए हजुर।
अनि त्यो बेला चाहिँ यस्तो ओपन थिएन हाम्रो समाजमा, हेर्ने दृष्टिकोण अर्को छ। त्यही माथि यहाँ नेपालमा चाहिँ के छ भन्नाले LGBTIQ community भनेको के हो भनेर बुझेको
त्यो चाहिँ पहिला पहिला अब त्यो चाहिँ हामीले उहाँलाई पनि बुझाउनु जरुरी छ जस्तो लाग्छ।
जरुरी छ।
हजुरलाई थाहा छ LGBTIQ भनेको?
त्यति थाहा छैन।
किनकि हो त्यही त, यो कुरा चाहिँ हाम्रो
उहाँले त्यही यही हजुरलाई केही थाहा नहोला भनेर हामीले अनुपम र म मिलेर चाहिँ तपाईँलाई सम्झाउन पनि अलिकति कोसिस गरिरहेको छौँ।
LGBTIQ community भनेको चाहिँ के छ भने लेस्बियन, बाइसेक्सुअल, जी भनेको गे भइहाल्यो, बी भनेको बाइसेक्सुअल भइहाल्यो, आई भनेको इन्टर भइहाल्यो, टी भनेको ट्रान्सजेन्डर, क्यू भनेको क्वेयर भयो। यसमा पनि क्याटेगोराइज छुटेको हुन्छ होइन।
हजुर
अब यहाँ के छ भने नेपालमा चाहिँ, नेपालको सिनारो हेऱ्यो भने चाहिँ हामी सबैजना जस्तै तपाईँ नै एउटा गे भयो अरे होइन, अनि उहाँ नै एउटा ऊ के अरे ट्रान्सजेन्डर हुन्छ, तर सबैजनालाई एकमुष्ट रूपले थर्ड जेन्डर भनेर राखिदिएको छ।
हजुर। ट्रान्सजेन्डर।
अनि छक्का हिजडा भनेर गेलाई पनि छक्का हिजडा, अरूहरूलाई पनि छक्का हिजडा, त्यस्तो अपशब्दहरू युज गरेर गाली गरिरहेछन्।
अहिले त अब यति ओपन अप हुँदा पनि मान्छेहरूले अझ नबुझेर कति गाली गर्छ। त्यो त तपाईँको टाइममा झन् कस्तो थियो होला त्यति बेला, उहाँसँग केही सेयर गरिदिनुहोस् न।
मेरो जमाना त अब के थियो भन्दा यस्तो ओपन थिएन होइन। त्यो जमानामा त अब धेरै स्ट्रिक्ट थियो सबै चिजहरू। त्यो बेलाको यस्तो यो मोबाइलको त्यो ऊहरू थिएन, ल्यापटपहरू देखेको थिएन, कम्प्युटर देखेको थिएन। त्यो बेला भर्खर भर्खर आविष्कार भइरहेको थियो। त्यो बेला म्यासेन्जर, याहु भन्ने चिज हुन्थ्यो, ल्यापटप त हुँदैन थियो, कम्प्युटर नै हुन्थ्यो एउटा कस्तो खालको यस्तो खालको फोन पनि अब घुम्ने खालको फोन हुन्थ्यो होइन।
हजुर
पेजर आयो, पेजरबाट बल्ल अनि मोबाइल आएको हो, नोकियाको फोन आयो फर्स्टमा, मलाई याद छ होइन। त्यो बेला कस्तो थियो भन्नाले अब धेरै दुःख खपेँ मैले होइन, किनकि त्यो बेला आफूले गुम्सेर बस्नु पर्यो, मलाई धेरै गुम्सेर बस्नु पर्यो, किनकि एउटा अर्को जीवन जीव हुँदा बेला पनि होइन, अर्को समाजलाई कसरी मैले ह्यान्डल गर्नु, कसरी आफ्नो बाबुआमालाई मैले कसरी भन्नु, कसरी ऊ गर्नु, ड्याडीलाई कसरी फेस गर्नु, किनकि मलाई एकदमै म आफै बाहिर भित्रभित्रदेखि मरिरहेको थिएँ।
हजुर।
मैले चाहिँ आफूलाई चिन्ने प्रयास कसरी गर्यो भन्नाले मैले एउटा मिरर, ऐनाबाट मैले आफूलाई चिनेँ। मैले यस्तो सोचेँ कि जब मेरो छाया त्यो ऐनाबाट मैले देखेँ, मैले आफूलाई थाहा पाएँ कि म के हुँ र म को हुँ र मैले के गर्नुपर्छ यो समाजमा, र म आफ्नो लागि जिउने हो, म अरूको लागि जिउने होइन। हो, अरूको लागि पनि जिउनुपर्छ, मेरो प्यारेन्ट्सहरूको लागि, तर मैले फाइट गरेर मैले आफ्नो राइट्स, आफ्नो हक अधिकारको लागि मैले लडेँ, थुप्रै लडेँ, मैले सबैजनालाई कन्भिन्स गराएर अहिले म एकदम खुसी छु। किनकि सबैजना, मैले भनिरहेको छु जहिले पनि पाँचवटा औँला त बराबर हुँदैन भने मान्छेहरू पनि कहाँबाट, मेरो खुबी उहाँसँग हुँदैन, उहाँको खुबी मसँग हुँदैन, त्यही नै हो।
मिल्दैन।
तर मान्छेहरूले जुन discrimination about the caste, gender, sex, religion गरिरहेको छ, यो चिज चाहिँ हट्नुपर्ने हो। तर अहिलेसम्म पनि यो चिज हटेको पनि छैन र LGBTIQ भनेर पनि के हो भनेर पनि नेपालीहरूले बुझेको पनि छैन।
इभन अब उहाँ त्यस्तै हुनुहुँदो रहेछ होइन, उहाँलाई पनि अहिले तपाईँले सम्झाएर मात्रै थाहा भयो कति कुरा त होइन।
अब उहाँलाई त अब म के भन्नु भने उहाँले स्टिल के अरे सी is confuse, म ही भन्दिनँ अब म, किनकि उहाँ पुरै गेटअपमा हुनुहुन्छ, म पनि आफ्नो गेटअपमा छु। So I don't prefer to say her के अरे हिम, म उहाँलाई सी नै भन्छु होइन, बहिनी जस्तै भन्छु, म बहिनी नै भन्छु। म अब उहाँलाई निकेशजी पनि भन्दा म अब उहाँको नेम पनि बदलिन चाहन्छु भइसक्यो।
बहिनी चेन्ज भइसक्यो उहाँको नाम पनि।
नाम चाहिँ के होला?
तपाईँको नाम भनिदिनु एकचोटि।
निकिता,
होइन, निकिसा।
निकिसा।
निकिसा, ओके, निकिसाजी। अब उहाँले नाम बदलिनु भयो, यो धेरै प्राउडको कुरा, किन उहाँ जस्तै मान्छे खुलेर आउनुपर्छ, सबैजना खुलेर आउनु, किन हामी दबेर मर्नु होइन? हामी पनि त एउटा मानव जाति हो, हामी पनि यही समाजको एउटा अङ्ग हो। जसरी तपाईँहरूको आँखाबाट आँसु झर्छ भने हाम्रो पनि त आँखाबाट आँसु झर्छ, हाम्रो पनि त एउटै ब्लड हो नि। यसो काट्यो भने रगत त बगिन्छ नि, तपाईँको पनि त्यही रातो रगतै बग्ने हो, मेरो पनि त्यही रातो रगतै बग्ने हो, उहाँको पनि, सबैजनाको एउटै रगत। प्राणीको त जस्तो अब यो कुकुरहरू जो जो लिभिङहरू छ, लिभिङ बिङ्सहरूको, तिनीहरूलाई पनि काट्दा बेला त्यही रातो रगत हो। भनेपछि why so much of discrimination?
हो, जस्तो अब निकेशलाई चाहिँ अब यति ओपन अप भइसक्यो, खुलेर आइसक्दाखेरि चाहिँ कति गाली पनि आइरहेको थियो होइन, कतिजनाले नराम्रो नराम्रो गालीहरू पनि गरिराख्नु भयो, त्यही पनि तपाईँ आउनु नै भयो। पहिला अब मैले एकचोटि इन्टरभ्यू गर्दा तपाईँ पुरै यसरी खुलेर आउनु भएको थिएन होइन, तपाईँ बोल्न पनि सक्नु भएको थिएन। अब इन्टरभ्यू गर्दा गर्दा चाहिँ तपाईँलाई बोल्ने बानी पनि भएको जस्तो लाग्यो। कतिको गाह्रो हुन्छ आजकल चाहिँ इन्टरभ्यू दिनको लागि?
खासै त्यति गाह्रै हुँदैन।
हुँदैन है, जोसँग पनि बोलिदिनुहुन्छ फ्रेङ्कली है, बोलिदिनुहुन्छ।
होइन, मलाई उहाँलाई चाहिँ के भन्छु भन्नाले जस्तो अब यो समाज अहिले पनि त्यही समाज छ जुन चाहिँ अहिलेसम्म परिवर्तन होला 90 100मा 10% चाहिँ अलि हामीलाई बुझ्ने मान्छे छ होला जस्तै लाग्छ होइन, 90% चाहिँ बुझ्ने छैन।
हजुर,
तर पनि हामीले यो समाजमा, हामी यो समाजमा हुर्केर बसेको छौँ भने हामीलाई चाहिँ ह्याम्पर नहोस्। जुन चिज चाहिँ मिडियाहरूले उहाँको इन्टरभ्यू लिइरहेको हुन्छ, कतिजना इन्टरभ्यू मैले हेरेको पनि छु, उहाँलाई ट्रोल बनाइदिइरहेको छ।
ट्रोल जस्तो ट्रोलहरू। हजुर,
म हिजो शिकार भएँ ट्रोलमा होइन, मलाई कति इफेक्ट परिरहेछ आफ्नो लाइफमा, किनकि मेरो पनि आफ्नो लाइफ हो, उहाँको पनि आफ्नो लाइफ, तपाईँको पनि। मैले इन्जोय गर्न नपाउनु, मैले कसको के खाइदिएको छु? न त मलाई सरकारले हेर्नु परेको छ, न त कसैले हेर्नु परेको छ मलाई। म आफ्नै आफैले म हटिनटी भएको छु भनेपछि उहाँहरूलाई चाहिँ के को टाउको दुखाउनु होइन, उहाँले पनि आफ्नो लाइफ जिइरहेको छ होइन। त्यसरी त्यो मिडियाहरू जो जो मिडियाहरू छन् अहिले नयाँ नयाँ, पहिलाको सिनारी हेर्दा बेला कति कम थियो मिडियाकोहरू, कस्तो राम्रो कन्टेन्टहरू राखिदिन्थ्यो, कति राम्रो राखिदिन्छ। तेस्रो लिङ्गी उसमा यस्तो रे, के तेस्रो लिङ्गी भनेको चाहिँ what do mean by तेस्रो लिङ्गी? मलाई दुःख लाग्छ यस्तो चिजहरूमा चाहिँ। अनि उहाँको बारेमा पनि लेखिदिइरहेको हुन्छ, मैले हेरिरहेको छु, नराम्रो नराम्रो लेखिदिइरहेको छ,
नराम्रो नराम्रो एकदम नराम्रो। तपाईँले कतिको हेर्नुहुन्छ आफ्नो ट्रोलहरू?
टोलमा त्यति हेर्दिनँ।
हेर्नुहुन्न है?
फेसबुकमा साथीहरूले पठाइरहेको छ, कति ब्लक गरेको हुन्छु त त्यही पनि पठाउँछ।
फेसबुकमा आउँछ नि, पुरै आइरहेको हुन्छ नि त। पठाउने साथीहरूलाई ब्लक गर्नुहुन्छ कि?
पठाउने साथीलाई पनि के गर्ने भन्दाखेरि ब्लक गरिरहेको हुन्छु।
जस्तो अनुपमजी उहाँले चाहिँ होइन अब स्कुल जानुहुन्थ्यो, क्लास 8सम्म पढ्नुभयो। स्कुल जाँदा चाहिँ अब उहाँलाई चाहिँ जिस्काउने, बुलिङ गर्ने टाइपको भएर उहाँले पढ्न पनि छोड्नुभयो कि।
बुलिङ टाइपको भयो।
त्यस्तो सुन्दाखेरि चाहिँ अब तपाईँ पनि सबैजना एउटै हो हुन त, त्यही पनि अब अलिकति मिल्ने जुल्ने खालको हुन्छ नि त। त्यो गर्दाखेरि चाहिँ त्यो कतिसम्मको स्कुलमा अलिकति त्यो हुन्छ नि म्यानेजमेन्ट कति नराम्रो थियो होला त्यो स्कुलको जस्तो टाइपको हुन्छ कि हुँदैन तपाईँलाई?
अब उहाँले पढेको स्कुल कस्तो खालको, म त उहाँलाई के अरे दोष दिँदैन, त्यो स्कुललाई चाहिँ दोष दिन्छु। किन स्कुल भनेको त मन्दिर हो नि त, जसले पनि स्वतन्त्र रूपले के अरे पढ्न पाउने हो नि त। अनि जुन चिज चाहिँ उसको जेन्डरलाई ऊ क्वेसन मार्क गरेर त्यसरी बुलिङ गर्नेलाई त्यो स्कुलले त कारबाही गर्नुपर्ने हो नि त, तर किन गरेन अहिलेसम्म? किन समाज परिवर्तन भएन? किन उसले पढ्न पाउनु अधिकार छैन? उसले आफ्नो लाइफमा बाँच्न अधिकार छैन? सबैजनाको के अरे स्वतन्त्र रूपले बाँच्न पाउनु त अधिकार छ नि त। म त त्यो स्कुललाई चाहिँ म एकदमै उसलाई पढ्न मन लाग्छ भने पढ्न दिनुपर्छ। कोही स्कुल छ भने उहाँलाई पढाउनु होला, म यहीँबाट आग्रह गर्छु।
हो हो, हेरिराख्नु भयो होला प्रायः अब तपाईँलाई माया गर्ने मान्छेहरूले पनि होइन, त्यस्तो स्कुलहरूले अफर गर्नुभयो या अब यहाँ यस्तै छ यस्तो छ भनेर भन्नुहुन्छ, तपाईँ पढ्न चाहनुहुन्छ कि हुँदैन? मैले तपाईँलाई अब अघिल्लो इन्टरभ्यूमा पनि पढाइकै विषयमा धेरै चर्चा भएको थियो तपाईँकै होइन।
हेर हेर के अरे निकिसा बहिनी होइन, पढाइ जस्तै ठुलो कुरा केही पनि होइन होइन।
निकिसा,
सबै चिजमा तिमीलाई पढाइले नै एक्सपिरियन्स गराउँछ आफ्नो लाइफमा। त्यही भएर म चाहिँ के भन्छु भन्दा तिमी पढ, तिम्रो अहिले उमेर छ, पढ होइन। अब हामीले त अब उमेर बिताइसक्यो, अलरेडी 33 इयर्स ओल्ड भइसक्यो होइन। तर पनि मैले अहिलेसम्म पनि स्ट्रङ भएर आफ्नो एनर्जी लस गरेको छैन। त्यही भएर तिमीले पनि पढ, सक्षम बन तिमी आफू, कसैले तिमीलाई खुट्टा तान्ने चिज चाहिँ कसैले नगरोस्। त्यही नै छ मेरो शुभकामना उहाँलाई।
तपाईँ केही बोल्नु भएको छैन नि, एकचोटि बोलिदिनुहोस् न केही। पढ्न चाहना त होला नि त होइन? छ है?
त्यही पनि अहिले तपाईँ पार्लर गइराख्नु भएको छ होला। कहाँ गर्नुहुन्छ पार्लर?
New road.
New रोडमा। मैले सुनेअनुसार आशिकजीको पार्लरमा तपाईँ गर्नुहुन्छ भन्ने सुनेको थिएँ, कतिको सत्य हो?
ठिकै।
ठिकै हो, भर्खर सुरु मात्र गरे होला है।
अँ, त्यस्तो भयो।
होइन, मैले उहाँको एउटा ट्युटोरियल पनि हेरेको थिएँ अघि नै। उहाँ चाहिँ अलिकति के अरे बोल्नै नहुने रहेछ, अलिकति लजाउने, लाइक अब I think
अब उहाँ त्यति बोल्नु होइन, कसरी चाहिँ अब यो बानीलाई चाहिँ चेन्ज गर्न अलिकति केही टिप्सहरू दिनु न।
म त के भन्छु भन्नाले हेर, जति तिमी बोल्छौ, जति तिमी खुलस्त रूपले तिम्रो आफ्नो मनको कुरा खुलस्त रूपले भन्छौ, त्यति नै तिमी भेरी स्ट्रङ हुन्छौ होइन। तिमीलाई त्यति नै रिलिफ पनि हुन्छ। तिमी सेयर गर, त्यस्तो मान्छेलाई सेयर गर जसले चाहिँ तिमीलाई राम्रो सत्मार्गमा तिमीलाई होइन लिएर जाने, त्यस्तो मान्छेसँग मात्र बोल। तिमी त्यस्तो साथीहरू बनाऊ जसले चाहिँ तिमीलाई चाहिँ नि राम्रो भन्ने हुन्छ नि, तिमीले यो गर्दा बेला यो राम्रो हुन्छ, यो गर्दा बेला यो नराम्रो हुने, त्यस्तो साथी बनाऊ होइन। आजकल मैले धेरै गर्छु, म धेरै क्लब जाने मान्छे पनि छु होइन, म एकदमै पार्टी गर्ने मान्छे पनि म देखिरहेको हुन्छ होला होइन। त मेरो फेसबुकमा म कति धेरै पार्टी गर्छु। हामी जस्तो मान्छेलाई छ नि कस्तो छ भन्नाले मान्छेले जब खाँदा बेला हेर्छ होइन, we are very attractive होइन, जब अर्को दिन हेर्छ भोलिपल्ट बिर्सिदिन्छ त्यो मान्छेले। यो चाहिँ रियालिटी नै हो।
अब कति कुरा उहाँले पनि सिक्नुभयो होला तपाईँबाट होइन। उहाँको बोयफ्रेन्डको चाहिँ धेरै चर्चा भइरहेको छ कि धेरै अब भइरहेको छ के अहिले चाहिँ के छ?
छैन, सिङ्गल।
छैन है। तपाईँले ट्रोल बनाउनेहरूलाई चाहिँ के जवाफ दिन चाहनुहुन्छ?
टोलमा त अब जति बिति बोयफ्रेन्डको कुरा गरिरहेको छ, त्यो चाहिँ होइन, त्यो चाहिँ गलत छ भन्न चाहन्छु म चाहिँ।
होइन, मैले निकेशजीलाई चाहिँ अहिले टोकेँ होइन, किनकि उहाँको जुन मैले ट्रोल हेरेको थिएँ एउटा टिकटकले पनि राखिदिएको छ, मैले हेरेको छु र फेसबुकमा पनि राखिदिएको छ। उहाँले चाहिँ के भन्नुभएको थियो भन्नाले मेरो बोयफ्रेन्ड 7 वर्ष भयो भनेर तपाईँले इन्टरभ्यू लिनुभएको छ एउटा उसमा, 7 इयर्सको रिलेसन,
त्यो पछाडि फेरि उहाँको एउटा इन्टरभ्यू आयो, 7 महिना भन्न खोज्नु भएको जस्तो कुरा गरिराख्नु भएको थियो उहाँले चाहिँ 7 वर्ष बोलिदिनु भएको थियो होइन, त्यही होइन?
7 वर्ष, मैले चाहिँ 7 वर्ष भन्नुभएको थियो। अनि मैले अनि यस्तो सोचेँ 7 वर्षको रिलेसनसिप, अनि अहिले ब्रेकअप भयो अरे, अनि ब्रेकअप भएर चाहिँ उहाँले चाहिँ अब अर्को नयाँ फेरि बनाउने कति छ भनेर उहाँले चाहिँ उ गरेर टिकटकले नै राखिदिएको छ उहाँको एउटा।
ए ए ए ए
मैले चाहिँ अस्ति होला, हिजो कि अस्ति मैले देखेको थिएँ उहाँको।
ए ए ए
अब यो चाहिँ सत्य हो कि अब के हो अब थाहा छ
त्यो त 7 महिना भन्न खोज्नु भएको खासमा होइन तपाईँले, तर 7 वर्ष टङ
मेरो गलत हो।
होइन। उहाँलाई अहिले पनि अनकम्फोर्टेबल फिल भइरहेछ, किन भन्नु न, किनकि उहाँ आफै कन्फ्युजनमा हुनुहुन्छ हो कि भन्नु न, उहाँ आफै पनि कन्फ्युजनमा हुनुहुन्छ कि म के हुँ, म को हुँ र के गर्नु, कि मैले अब भविष्यमा के गर्नुपर्छ भन्ने उहाँ आफै कन्फ्युजनमा भइरहेछ।
स्लिप भयो त्यस्तै लाग्यो मलाई पनि। एकचोटि सेयर गर्दा हुन्छ उहाँसँग।
तपाईँलाई के फिल भएछ ल भन्नु न। मलाई जति बोल्नुहुन्छ त्यति नै मलाई आनन्द लाग्छ, किनकि अहिले समाजमा हेर्ने, अहिले जुन समाजमा ट्रोल बनिरहेछ, यसले यो ट्रोलले गर्दा कति हामी जस्तो समुदायको मान्छेलाई धेरै इफेक्ट पारिरहेछ।
हो,
तिम्रो एउटा ट्रोल आयो हिजो, अहिलेसम्म हटिनटीको कहिले ट्रोल नआए, आज हिजो आयो फेरि।
हिजो आयो।
भनेपछि मलाई जब यो चिजहरूले धेरै एउटा एउटा चिजले छ नि इफेक्ट पार्छ हाम्रो समाजमा, त्यही त नबुझ्ने समाज छ होइन। बुझ्ने समाज भएको थियो भने हामी यसरी के अरे उ गरेर बस्नुपर्छ त, फ्रिली बाँच्नु पाउँथ्यो नि त होइन। उसले पनि भनेको छ हिजो छक्का रे यो पनि के भनेर कमेन्टहरू।
त्यस्तो त निकेशलाई पनि कति आइरहेको हुन्छ, कतिजनाले गाली पनि गरिराख्नुहुन्छ, त्यसमा चाहिँ तपाईँको रियाक्सन पनि केही हुँदैन, अब चुप लाएर बस्नुहुन्छ होइन, अलिकति रियाक्ट गर्नुहुन्न तपाईँले, किन त्यो चाहिँ, किन तपाईँ बोल्नै चाहनुहुन्न उनीहरूको मुखै भन्नु न केही भन्नु,
होइन होइन, त्यस्तो ट्रोल भएर म बोल्नै सक्दिनँ क्या, मुडै चेन्ज हुन्छ।
मुडै चेन्ज हुन्छ है, दुःख लाग्छ कि?
अनि अभियसली दुःख लाग्छ, किनकि हामी जानी जानी यो हुन्छु भनेर त लेखेको छैन नि त होइन, भाग्यमा लेखेको होइन नि त, यो त भित्रदेखि आएको हो नि त, म यो बन्छु यो बन्छु भनेर होइन।
अनि किन मान्छेहरूले चाहिँ नबुझेको भन्छु। नेपाली दाजुभाइ दिदीबहिनी, नेपालीहरू त झन् मनको यस्तो भन्छ होइन सबैजना, तर अहिले पनि नेपाली समाजका दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गरेको छैन हामीहरूलाई।
हो।
अब ब्लू डायमन्डकै
कति त अब कति कुरामा त उहाँको निकेशजीको फ्यामिलीमा पनि सपोर्ट गर्नु भएको छैन कति कति कुरामा होइन। अहिले चाहिँ के छ थाहा छैन, पहिला हामी जाँदा चाहिँ एकदमै
मैले निकेशजीको, म एउटा अहिले पनि म भन्छु, निकेशजीको छ नि, मैले कमेन्टहरू पनि पढेको छु, कति यति नराम्रो नराम्रो कतिजना उहाँले I think पढ्नु पनि हुँदैन होला, तर म एकदम पढ्ने मान्छे हो। कमेन्टले नै मलाई नराम्रो कमेन्ट जसले दिन्छ नि त्यो मान्छेले झन् मलाई ऊर्जा दिन्छ भनेको, मलाई त्यही नै शक्ति लाग्छ। मैले के
के भन्नुहुन्छ उहाँको नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ अब
अब मलाई चाहिँ कमेन्ट नराम्रो गर्दा बेला चाहिँ मलाई ऊर्जा शक्ति दिए जस्तो लाग्छ होइन, केही गरौँ जस्तै फिल लाग्छ।
अनुपमले चाहिँ
अब उहाँको थिङ्किङ के छ होइन, उहाँले चाहिँ के गर्नु सक्नुहुन्छ। म त यस्तो नराम्रो कमेन्ट दिँदैन, thank you भनिदिन्छु म त, एकदम धन्यवाद तपाईँहरूको सोचलाई, तपाईँहरू सबैजना महान रहेछ व्यक्तित्व भन्छु म। त्यही हो, म त पोजिटिभ वेले छु। सबै चिजहरू हामीले पोजिटिभ सोच्यो भने सबै चिजहरू सबै उ गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। उहाँले पनि बोल्नु पर्यो।
के भन्नुहुन्छ तपाईँ चाहिँ के भन्नुहुन्छ?
ऊ भन्नु
तपाईँलाई कम्फर्टेबल भएन हो उहाँसँग?
भइरहेछ।
केही कुरा सोध्नु छ भने सोध्नु सक्नुहुन्छ,
हो। सोध्नु, मसँग राम्रोसँग सोध्नु, तपाईँले यो स्थानमा आउँदा बेला म कति सङ्घर्ष गर्नुभयो के सोध्नु, आफूलाई यो चिन्नको लागि के के गर्नु पर्यो, के अरे घरमा, फ्यामिलीमा, समाजमा के के भनेर सोध्न सक्नुहुन्छ।
तपाईँलाई लागेको कुरा।
म राम्रो कन्सर्ट दिने मान्छे हो। मैले कतिजनालाई पनि भनिरहेको छु, खुलस्त रूपले बाँच्नुपर्छ सबैजना भनेर मैले कति मिडियामा कति उसमा भनेको पनि छु होइन, किनकि मैले केही गर्छु भनेर सोचिरहेको छु। तपाईँहरू जस्तो हामी जस्तै मान्छेहरूलाई, हामी जस्तो समुदायको मान्छेहरूलाई केही गर्छु भनेर मैले प्रण पनि लिएको छु, गर्छु होला बिस्तारी। मलाई त सबैजनाको साथ चाहियो, किनकि हाम्रो यहाँ जुन कन्टेस्टमा छ नि यहाँ साथै छैन भनेको, एकअर्काको कुरा काट्ने, केटीको दुश्मन केटी हुन्छ भने केटाको दुश्मन पनि केटा नै छ होइन।
त्यही हो,
अनि हामी जस्तै ऊहरूको ट्रान्सजेन्डरहरूको ट्रान्सजेन्डरै रहेछ, केटी पनि रहेछ, ऊ
हो
केटा पनि
पनि दुइटै। अनि त्यही माथि डर लाग्दो भनेको चाहिँ हाम्रै समुदायको मान्छे के दुश्मनी रहेछ।
हो
खास गरी मैले हेर्दा बेला चाहिँ होइन, उसलाई चाहिँ एकदमै भड्काइरहेछ मान्छेले, यो सत्य हो कि होइन, होइन भड्काइरहेको हो यो।
हो।
ऊ अझै उसको सोचाइ भड्काइरहेको छ उसलाई।
निकेशजी के भन्नुहुन्छ?
खोइ त्यो चाहिँ थाहा भएन मलाई।
मलाई त त्यस्तो लाग्यो, किनकि यो मिडियाले पनि उसलाई के अरे भड्काइरहेको छ, सबैजना भड्काइरहेको छ। उसको अहिले पनि अहिले पनि म एकदमै साइकोलोजी बुझिरहेको छु उसको होइन, म एकैछिनमा साइकोलोजी पनि बुझ्ने मान्छे हो। उसले मनमा पनि डराउने चिज छ भनेको, डर छ उसको, त्रास छ उसको मनमा।
के छ त्यसो डर त?
त्यो होइन भने, सत्य होइन भने ल ल भन, यो मिडिया मार्फत तिमीलाई अहिले पनि डर छ कि छैन ल भन।
छ।
छ, त्यही हो भनेको।
कस्तो खालको डर छ तपाईँलाई?
त्यही टोलकै बारेमा भन्नुपर्छ।
ट्रोलको बारे चाहिँ डर
ट्रोल होइन, उसको ट्रोल होइन, उसलाई अहिले पनि उसलाई फ्यामिलीको
टोल
हो?
देखि उसलाई के अरे समाजदेखिको ऊ अहिलेसम्म पनि डरमा छ। ऊ होला, ऊ अहिले खुलस्त रूपले होला उसलाई भाइरल बनाइरहेछ मिडियाहरूले होइन, तर पनि उसलाई डर छ।
उहाँले भन्नुभएको कुरा सही हो?
त्यही
फ्यामिलीको, समाजको, साथीभाइको डर अहिले चाहिँ कतिको टर्चर गर्नुहुन्छ
म अब के उसको अहिले उसको दिमागमा के चलिरहेछ, अब म के गरौँ, म कसरी के गरौँ, अब म
अहिले त्यति
हो?
आफैलाई कन्फ्युज भइरहेछ ऊ।
यो
अहिले चाहिँ कतिको असर पारिरहेको छ फ्यामिलीबाट, साथीभाइतिर, समाजबाट के के भन्नुहुन्छ अहिले चाहिँ?
घरबाट त हल्का गर्छ, साथीभाइहरूले नि
के भन्छ उहाँहरूले, के भन्नुहुन्छ?
त्यस्तै नराम्रो हुन्छ।
होइन, मलाई चाहिँ होइन निकेशजी चाहिँ नराम्रो बाटो नलागोस् होइन।
हजुर,
जुन चिज मैले धेरै धेरै देखिरहेको छु होइन, जुन चिज के अरे मैले अब थमेलमा देखिरहेको छु, त्यो चिज चाहिँ उहाँलाई नपरोस्,
त्यही त, त्यही
जजमेन्टल नहोस् उहाँ पनि, किनकि मैले देखिरहेको हुन्छु मान्छेले कति जजमेन्टल गरिरहेको छ।
हो
म अब त्यो नहुँदा बेला पनि मलाई पनि आरोप आइरहेको छ भनेपछि कति मान्छेले जजमेन्टल गर्छन् भनेपछि उहाँ त स्टिल I think मभन्दा धेरै सानो होला, आधी नै होला भर्खर
हो। आदि तपाईँ कति वर्ष अहिले?
16।
16।
16, अनि म 33 भनेपछि आधा नै भएन। अनि उहाँले त धेरै धेरै देख्न बाँकी छ।
धेरै धेरै देख्नु बाँकी छ।
यो त उहाँको सुरुवात मात्र हो, उहाँले धेरै देख्नुपर्छ।
सुरुवात हो। ओके।
म उहाँलाई शुभकामना दिन्छु, उहाँको राम्रो होस् लाइफमा। यसै गरी उहाँलाई यदि दुःख पीडा भयो भने मसँग एकचोटि सम्पर्क राख्नुहोस् होइन, मसँग केही सल्लाह लिन चाहनुहुन्छ भने मसँग कुरा गर्नुहोस्।
हो। आज तपाईँलाई भेटाउनुको कारण पनि यही हो, उहाँसँग भेटेर केही तपाईँको प्रब्लम छ भने सल्भ पनि गर्न सक्नुहुन्छ उहाँले चाहिँ होइन।
होइन निकेश, मैले चाहिँ किन म तपाईँसँग लिने भने त किनकि तपाईँ itself you are very confusion होइन, तपाईँ आफै कन्फ्युजनमा बसिराख्नु भएको छ। तपाईँलाई अहिलेसम्म पनि तपाईँ कुन के हो भनेर बुझ्नु भएको छैन होइन, स्टिल you are young होइन। एलजिबिटिआई क्यूमा तपाईँ केमा पर्नु भएको छ के भनेर अब म त अहिले पनि म भनिरहेको छु, म त एउटा ड्र्याग हो, एउटा क्रस ड्रेसर, मैले जहिले पनि भनिरहेको छु। मलाई तेस्रो के अरे ट्रान्सजेन्डर भन्दैन, मलाई सिडी भन्छ,
जस्तो अब उहाँलाई चाहिँ हामीले के भन्ने,
उसलाई पनि सिडी नै भन्छ। जबसम्म उसले सबै क्रस ड्रेसर्स लाइक उसको मन तन सबै केटीको, अनि के अरे लुगा पनि केटीको लाउने, त्यसलाई चाहिँ सिडी भन्छ।
सिडीको मिनिङ पनि भनिदिनुहोस् न। ए हजुर,
क्रस ड्रेसर्स हामीलाई ड्र्याग भन्छ।
तपाईँले बुझेअनुसार चाहिँ उहाँलाई पनि, उहाँ र तपाईँ चाहिँ सेम सेम हुनुभएको छ होइन?
सेम सेम क्याटेगोरीको भयो हामी, ड्र्याग भयो हामी चाहिँ एउटा क्रस ड्रेसर भयो।
ओके ओके
अनि ट्रान्सजेन्डर भन्ने चाहिँ अब सबै चिज फेर्नेलाई चाहिँ ट्रान्सजेन्डर भन्छ। Who haves अब boobs, who have transplant their orgasm, त्यसलाई चाहिँ ट्रान्सजेन्डर भन्छ।
हजुर, ओके ओके। सो अब केही कुराहरू निकेशले पनि बुझ्नुभयो होला, केही कुरा अब उहाँले सोध्न मन लागेको कुरा पनि सोध्नुभयो होला, पक्कै पनि केही राम्रै हुन्छ जस्तो लागिरहेछ मलाई उहाँको लागि पनि होइन। ओके, टाइम दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much. अब रङ्ग खबर र समस्त इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म कलाकार हटिनटीको तर्फबाट धेरै धेरै माया, यसै गरी सपोर्ट गरिदिनु होला र यो पेजलाई, यो युट्युब च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सक्दोसम्म सेयर गरिदिनु होला। Thank you so much.
तपाईँ के भन्नुहुन्छ?
म पनि त्यही।
सेम।
त्योभन्दा अगाडि निकेशलाई चाहिँ अनुपमसँग भेट्दाखेरि कस्तो लाग्यो, त्यसको त्यो तिम्रो महसुसहरू भनिदिनु, अनुभवबारे। आज निकेशले बोलेकै छैन केही पनि।
उहाँसँग भेट्दाखेरि एकदम रमाइलो लागिरहेछ, आजको दिन खुसी लागिरहेछ।
अब फेरि फेरि भेट्नुहुन्छ कि हुँदैन?
त्यो त अब हेर्नै पर्छ, अब काममा पनि ध्यान दिनु पर्यो।
आफ्नो के कर्तव्य छ त्यो आफूले उ गर होइन, आफूले के गर्न सक्छ त्यो गर। तिमी जति बोल्छौ होइन त्यति नै तिम्रो चामल पनि बिक्री हुन्छ, नभए त नबोल्नेको त पिठो पनि बिक्री हुँदैन होइन। त्यही भएर जति तिमी बोल्छौ, जति फाइट गर्छौ, तिम्रो सबैजनाको लागि त्यति नै तिम्रो लागि राम्रो हो, न त तिमी गुम्सिन्छौ।
Okay, thank you so much.
Thank you so much. Thank you.
अहिले एकछिनमा भयो।